नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, आज हामी चाहिँ युट्युबको चाहिँ जुन एउटा नयाँ पाइलट चाहिँ उनीहरूले रिलिज गर्न गइरहेका छन्, पाइलटको बारेमा हामीले कुरा गर्नेछौँ। उनीहरूले चाहिँ अलरेडी नै बेटा भर्जनको लागि उनीहरूले चाहिँ एउटा टुल्स नै अलरेडी उनीहरूले चाहिँ रोल ब्याक गरिसकेका छन् र हामीले चाहिँ प्रायः च्यानलहरू जुन ठुल्ठुलो च्यानलहरू चाहिँ उहाँले चाहिँ अलरेडी त्यो टुल्स पाइसक्नु भएको छ र आज त्यो टुल्सको बारेमा हामीले चाहिँ आज हल्का कुरा गर्न गइरहेका छौँ, जस टुलको नाम रहेको छ copyright match tool. So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, युट्युबले अलरेडी नै एउटा नयाँ टुल्सको चाहिँ रोल ब्याक गरिसकेको छ। जस्तै जुन पनि बेटा युज गर्नुहुन्छ, जुन स्टुडियो बेटाहरू र त जुनको चाहिँ च्यानलमा चाहिँ धेरै सब्सक्राइबरहरू हुन्छ, जस्तै 10,000 भन्दा माथि सब्सक्राइब भएको चाहिँ अलरेडी नै आइसकेको छ। अब कुनै कुनै चाहिँ अब तल भन्दा लोएस्ट च्यानल जुन सब्सक्राइबर छ तपाईँको चाहिँ जस्तै 10,000 भन्दा तलको सब्सक्राइबरको पनि त्यो उहाँले चाहिँ रोल ब्याक पाइसक्नु भएको छ। र हामीले चाहिँ सम्पूर्ण चाहिँ युट्युबरहरूले चाहिँ हामीले चाहिँ आउने अब केही दिनमा या हामीले चाहिँ मे 25 मोस्ट प्रपरली जस्तै गुगलको चाहिँ GDPR छ, जस्तै general data protection rules and regulation छ, त्यो साथसाथ सायद हामीले चाहिँ यो जुन हाम्रो युट्युबको पनि अपडेट पाउँछौँ होला। युट्युबले अलरेडी नै लास्ट मन्थमा भनिसकेको छ कि उसले चाहिँ एउटा पाइलट आउँछ र पाइलटको अन्तर्गत एउटा चाहिँ नयाँ टुल्स उनीहरूले इन्ट्रोडक्सन गरिसकेका छन्, जसको नाम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, जसको नाम रहेको छ चाहिँ copyright match tool. Copyright match टुलले कसरी काम गर्छ र कपिराइट म्याच टुल के हो भन्ने बारेमा हामीले अगाडि हेर्न गइरहेका छौँ। साथीहरू, कपिराइट म्याच टुल जुन हुन्छ, कपिराइट म्याच टुल जुन हाम्रो चाहिँ स्टुडियो बेटा युज गर्दै हुनुहुन्छ भने चाहिँ बेटा युज गरेको चाहिँ धेरै जसो साथीहरूको चाहिँ अलरेडी रोल ब्याक भइसकेको होला। यदि तपाईँहरूको रोल ब्याक भएको छैन भनेपछि केही दिनमा चाहिँ हाम्रो चाहिँ रोल ब्याक हुन्छ। यो जुन स्क्रिनसट छ मैले चाहिँ युट्युबको चाहिँ अफिसियल पेजबाट लिएर आएको र तपाईँले देख्न सक्नुहुन्छ, जब पनि हामी चाहिँ आफ्नो स्टुडियोमा लगइन हुन्छौँ, जब हामी स्टुडियोमा लगइन भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ जस्तै म्याच हुन्छ। जस्तै यदि तपाईँहरू चाहिँ कपिराइटमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यहाँ तपाईँले देख्नुहुन्छ कपिराइट भन्ने एउटा चाहिँ अप्सन हुन्छ, जुन कपिराइटमा चाहिँ तपाईँले क्लिक गर्नु भने हाम्रो ड्यासबोर्डको त्यसपछि हुन्छ यहाँ म्याचेस, यहाँ चाहिँ एउटा म्याचेस हुन्छ। म्याचेस त्यो भिडियोहरू हुन्छ जुन भिडियोहरू तपाईँको भिडियोहरू या तपाईँको चाहिँ भिडियोहरू अरूको भिडियोसँग म्याच भएको या अरूको भिडियोहरू तपाईँको भिडियोसँग म्याच भएको, जुन चाहिँ तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जस्तै यहाँ म्याचमा छ जस्तै 100% म्याच भएको या 60% म्याच, 15% म्याच अथवा 2% म्याच, जस्तै गरी तपाईँ 30% म्याचहरू भइसक्यो, कति पर्सेन्ट म्याच भएको छ तपाईँको भिडियो अरूको भिडियोसँग या अरूको भिडियो तपाईँको भिडियोसँग तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। स्पेसली चाहिँ तपाईँको भिडियो अरूको भिडियोसँग म्याच भएको खण्डमा तपाईँले यसरी हेर्न सक्नुहुनेछ र त्यो च्यानलको डिटेल पनि तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुनेछ साथीहरू, जुन त्यो च्यानलको हो, कस्तो हो र कुन चाहिँ डेटमा चाहिँ उनीहरूले अपलोड गरेको र उसको भ्यू चाहिँ हामीले यहाँ सजिलो तरिकाले भ्यूहरू पनि हेर्न सकिन्छ। र साथीहरू, यसको मद्दतले चाहिँ हुन्छ भने के भन्छ, जुनै पनि जस्तो हाम्रो चाहिँ प्रायः जसो कस्तो हुन्थ्यो चाहिँ विभिन्न युट्युबरहरूले विभिन्न भिडियोहरू जुन हुन्छ, पपुलर भएको भिडियोहरू हुन्छ। फर इक्जाम्पल अब अहिले चाहिँ तपाईँले देख्नुभएको छ अशोक दर्जीको जुन गीत आएको थियो, उसको गीत कतिले अपलोड गरेको छन्, कति त्यस्तो विभिन्न कुरोहरू भइरहेको छ। जस्तै उहाँले चाहिँ अलरेडी युट्युबलाई कम्प्लेन पनि गरिसक्नु भएको थियो र गर्नुभएको छ उहाँले। जस्तै उहाँको नाममा चाहिँ विभिन्न च्यानलहरू पनि ओपन भइरहेका छन्। त्यस्तोमा चाहिँ यसले चाहिँ धेरै राम्रो काम गर्नेछ साथीहरू। जस्तै अब कस्तो हुन्छ, पहिला चाहिँ अब म्यानुअली कति डिटेक्ट गर्न सकिँदैन र गुगलको जुन हुन्छ, जुन उनीहरूको चाहिँ कन्टेन्ट आइडी थियो, कन्टेन्ट आइडी म्याच पनि सबै च्यानलहरूलाई दिएको थिएन, ठुल्ठुलो च्यानलहरू, र त्यसमा चाहिँ कुनै प्रोसेसरहरू थियो भने चाहिँ अहिले चाहिँ सजिलो तरिकाले चाहिँ तपाईँले र यस्तो खालको एउटा टुल्स आउनुहुन्छ, जुन टुल्सको मद्दतले गर्दाखेरि तपाईँले चाहिँ कुनै पनि भिडियोहरू या तपाईँको भिडियो कसैले चाहिँ साउन्ड कम गरेर या अप एन्ड डाउन गरेर जस्तो सुकै गरेर पनि गरेको खण्डमा पनि उसले चाहिँ म्याच गर्नेछ, किनभने फ्रेम तपाईँलाई यहाँ देखाउनेछ कति फ्रेमको भने तपाईँले सजिलो तरिकाले फ्रेम भन्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ यसमा चाहिँ तपाईँको तिनवटा अप्सन आउँछ, तपाईँले त्यो भिडियोहरूलाई के गर्ने। साथीहरू, तपाईँले यहाँ देख्नुभयो जस्तै तपाईँको यहाँ चाहिँ एउटा एक्सन बटन आउँछ, जुन तपाईँले एक्सन बटन यहाँ तपाईँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। र फर्स्ट एक्सन बटन हुन्छ do nothing, so we will not gonna do anything, तपाईँले केही पनि गर्नु छोडिदिएछ, अब त्यो जतिसुकै हुन्छ let it be, right. जस्तै सेकेन्ड अप्सन तपाईँले हुन्छ, तपाईँले चाहिँ उसलाई चाहिँ तपाईँले चाहिँ अलरेडी चाहिँ एउटा म्यासेज पठाउन सक्नुहुन्छ। 1 विकको टाइम हुन्छ, 1 विकको लागि तपाईँले एउटा म्यासेज पठाउन सक्नुहुन्छ कि मेरो त्यो भिडियो त्यहाँबाट हटाई, राइट, हटाइदिए या तपाईँले के गर्नु सक्नुहुन्छ। थर्डमा तपाईँले हुन्छ, तपाईँले सिधै युट्युबलाई इमेल गर्न सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँलाई टेक डाउन नोट हुन्छ, जस्तै उसलाई चाहिँ तपाईँले कपिराइट चाहिँ तपाईँले सिधै डाइरेक्ट कपिराइट दिन सक्नुहुनेछ साथीहरू। र यसको मद्दतले गर्दाखेरि चाहिँ विभिन्न कन्टेन्टहरू या तपाईँले चाहिँ कुनै पनि भिडियोहरू त्यस्तो अपलोड गर्नुभएको छ, कसै अरूको भिडियो छैन, तपाईँले चाहिँ अहिले तपाईँको त्यो भिडियोलाई तपाईँले चाहिँ प्राइभेट राख्नु या तपाईँले रिमुभ गर्न सक्नुहुनेछ। र साथीहरू, अबबाट जुन आउने जुन त हामीले चाहिँ अरूको कन्टेन्ट नहालेर आफ्नो मात्रै कन्टेन्ट हालेर तपाईँ चाहिँ कपिराइटबाट बस्ने चाहिँ तपाईँ सजिलो बस्न सक्नुहुनेछ। र साथीहरू, अझै युट्युब नै एकदमै स्ट्रिक्ट भएर त्यसै गरी चाहिँ मे 25मा चाहिँ GDPR जुन आइरहेको छ, जुन गुगलको general data protection rules and रेगुलेसन जुन आइरहेको छ त्यसमा विभिन्न चेन्जहरू हुनेछ र मलाई आशा छ त्यही साथसाथ जुन हाम्रो चाहिँ पाइलट छ, पाइलट पनि अलरेडी नै युट्युबको लागि चाहिँ राम्रो तरिकाले काम गर्नेछ। र साथीहरू आजलाई यति नै। र साथीहरू जुन जसले अब रोल ब्याक हुन्छ, मेरो च्यानलमा अलरेडी रोल ब्याक भइसकेको छैन। यदि रोल ब्याक भयो भने यसको बारेमा चाहिँ हामीले इन डिटेल चाहिँ हेर्नेछौँ र तपाईँलाई मैले डिस्क्रिप्सन बारमा अलरेडी लिङ्क दिइसकेको छु तपाईँको युट्युबको अफिसियल च्यानलको, र तपाईँले सजिलो तरिकाले त्यहाँबाट पनि विभिन्न इन्फर्मेसन तपाईँ सजिलो तरिकाले अपडेट पाउन सक्नुहुनेछ। र साथीहरू मलाई आशा छ तपाईँलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथै तपाईँ चाहनुहुन्छ कि यो भिडियो तपाईँको साथीहरूसँग पनि पुग्छ, कृपया हाम्रो भिडियोलाई सेयर पनि गरिदिनु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.